छोरी मान्छे हो, बक्सिङमा जाँदाखेरि चाहिँ केही छैन, बरु पार्लरहरू सिक, ब्युटी पार्लरहरू सिक।
यस्तो त everyone, how's your fitness journey going on? So म छु जिमचामा अनि जिमचामा आज मसँग हुनुहुन्छ एकजना स्पेसल पर्सन हुनुहुन्छ। उहाँले चाहिँ रिसेन्टली किक बक्सिङ K1मा उहाँ सेकेन्ड हुनुभएको छ। सो उहाँसँग कुराकानी सुरु गरौँ है त। हजुरको शुभ नाम?
हजुर, मेरो नाम चाहिँ सुस्मिता तामाङ हो। सो मेरो एज चाहिँ I'm 23 years old अनि म सुदूरनायकबाट।
अब तपाईँसँग म एउटा दुईवटा प्रश्नहरू सोध्छु बक्सिङको रिलेटेड है त। तपाईँलाई चाहिँ बक्सिङ गर्न इन्सपायर कसले गर्नुभयो?
नेम चाहिँ सुजन दाई हो। सो उहाँबाट नै हो, मेरो कोचै हो, फर्स्ट कोच।
ओके, अनि तपाईँले बक्सिङमा आफ्नो करियर छ भने चाहिँ कहिलेदेखि सुरु लाइक सोच्न थाल्नुभएको?
त्यही कोरोनाको लकडाउनमा फ्री टाइममै हो सोचेको चाहिँ,
ए, भनेपछि धेरै भएको छ नि तपाईँले यो बक्सिङ गर्नुभएको, कति वर्ष जति हुनुभयो?
त्यस्तै 3-4 वर्ष मेबी।
3-4 वर्ष भयो। अनि तपाईँले यो 3-4 वर्षमा कतिवटा गेमहरू खेल्नुभयो?
गेम त मैले धेरै नै खेलिसकेँ, WBC, Muay Thai, kick boxing, national, international पनि खेलिसकेँ मैले।
ए, अनि एउटा गेममा जान तपाईँले मेन्टली त प्रिपेयर गर्नुपर्छ, सो तपाईँले त्यो मेन्टली प्रिपेयर चाहिँ तपाईँ कसरी गर्नुहुन्छ, लाइक अब गेम छ भन्दाखेरि?
त्यही फर्स्टमा अब गेम छ भनेपछि नोटिस आएपछि ट्रेनिङ भइहाल्यो। सो ट्रेनिङ त्यही कोचहरूले दाइहरूले गरिदिनुहुन्छ, सो त्यहीँबाट नै हो।
तपाईँले अब एउटा professional body, sorry not body builder, किनकि बडी बिल्डर भन्दा भन्दा बडी बिल्डर आइसक्यो होइन, सरी। सो तपाईँ एउटा प्रोफेसनल बक्सर हुनुहुन्छ, सो यसमा केही लाइक तपाईँले एक्सेप्टहरू पाउनु भएको छ, लाइक केही लाइक राम्रो नराम्रो केही छ यसमा?
राम्रो छ, अब के भन्नु, राम्रै छ,
तपाईँले यसमा आफ्नो करियर देख्नु भएको छ, लाइक युथहरूले चाहिँ अब बक्सिङमा आफ्नो करियर छ कि छैन?
करियर छ। हेलो दाइ, राम्रै छ। जस अहिले चाहिँ एकदमै चल्दै आएको छ, लाइक ठाउँ ठाउँमा छ किक बक्सिङ, मैथाईहरू चाहिँ एकदम राम्रो छ। अहिले सोसियल मिडियातिर पनि, यो पहिला चाहिँ थिएन, जस अहिले चाहिँ आउँदैछ माथि माथि। That's it.
अब तपाईँले धेरै गेम्सहरू खेलिसक्नुभयो, अनि यो गेम्सहरूमा चाहिँ होइन तपाईँले आफ्नो डर अनि नर्भसनेसलाई चाहिँ कसरी काम डाउन गर्नुहुन्छ? किनकि अब गेम छ, फाइट छ भन्ने बित्तिकै त अलिकति नर्भस अनि डर त हुन्छ नि, सो यसलाई चाहिँ तपाईँले कसरी काम डाउन गर्नुभएको छ?
त्यही हो, मलाई त्यस्तो डर सर चाहिँ लाग्दैन, खेल्छु राम्रैसँग।
डर चाहिँ छैन?
डर चाहिँ त्यही घरमा कतिखेर पुगिन्छ भन्ने मात्रै डर हो, अरू त त्यो गेममा त डर सर चाहिँ छैन, लाग्दैन।
ए, अनि यो गेम्सहरूमा चाहिँ तपाईँको एउटा मेमोरेबल गेम लाइक फाइट पनि होला छ, कुन चाहिँ होला भन्नुहुन्छ?
छ छ छ त्यो हालसालै छ अगाडि, लाइक त्यो के WBC Muay Thai थियो। सो त्यसमा चाहिँ वेल फाइटमा चाहिँ एउटा सेलेक्सन जस्तो थियो, त्यसमा चाहिँ एउटा छ। के भएको भन्दाखेरि चाहिँ घरमा चाहिँ दिएको थिएन मलाई गेम खेल्नलाई। सो घरमा चाहिँ एलाउडै छैन। सो नभए पनि म गेम खेल्न गएको थिएँ त्यतिखेर, तर म गेम हारेको थिएँ। सो त्यही हो एकदमै।
मेमोरेबल अनि टफेस्ट एकदम गाह्रो भएको गेम?
गाह्रो त छैन त्यस्तो गाह्रो त, सबै एकदम राम्रोसँग चाहिँ खेलाएको छु। सबसे गाह्रो भन्दा चाहिँ त्यही हो, घरमा अलिकति ठाकठाक ठुकठुक परेर गेम खेल्न गएँ। त्यसमा चाहिँ अब लाइक केही खाएको पनि थिएन, घरमा झगडा परेर गएको मान्छे त्यहाँ गएर गेम खेलेँ, त्यसमा चाहिँ लाइक गेम हारेँ पनि। त्यही हो एकदम नराम्रो चाहिँ।
अनि मम्मी ड्याडीहरू पनि गेम हेर्न आउनु भएको छ त तपाईँको?
नै छैन, मान्नुहुन्न गेम हेर्नलाई, किनभने त्यो पिटाइ खाने खालको हो नि त।
अनि अब पिट अब किनकि यसो हुन्छ मम्मीहरूलाई अब हामीलाई अलि दुखेको गाह्रो पऱ्यो भने अलिकति इमोसनल हुनुहुन्छ नि त मम्मीहरू, सेन्सिटिभ पनि हुनुहुन्छ। सो तपाईँले यस्तो पिटाइहरू खाँदाखेरि मम्मीले के भन्नुहुन्न?
के भन्नु चाहिँ हुन्छ, त्यो खेलेको अब पिटाइ खाँदाखेरि चाहिँ ए तैँले पनि हान्नु पर्थ्यो त यता चाहिँ भन्नुहुन्छ।
ए,
जस हान्दाखेरि पनि अनि मम्मीहरू खुसी हुन्छ। त्यही हो।
मम्मीहरू चाहिँ डराउनुहुन्न तपाईँले पिटाइ खाएर आयो? किनकि रिसेन्टली पनि I think गेममा तपाईँले आँखा निलो गरेर आउनुभएको थियो नि त एउटा साइड तपाईँको, सो त्यसमा मम्मीहरूले के भन्नु भएन?
भन्नु चाहिँ भएको थिएन, जस तेल लगाऊ अनि अब खेलेर आइसक्यो यार, अब के भन्ने, अब त्यही हो।
अनि तपाईँको यो गेममा चाहिँ होइन एकदम नराम्रोसँग इन्जर हुनुभएको छ तपाईँ?
त्यस्तो नराम्रोसँग इन्जर भएको छैन।
भएको छैन? अनि have you ever like knockout?
Injure भएको भने नि लाइक त्यो भर्खर भएको हिजो अस्ति त्यही भएको गेममा मात्रै त्यो खुट्टा फर्स्ट गेममा खुट्टा त्यो मर्काएको थियो। सो मर्के पनि तर कन्टिन्यू खेलेँ।
अनि तपाईँले रिसेन्टलीको के भन्छ गेममा या फिर कुनैमा होइन तपाईँले नकआउट या फिर तपाईँ आफै नकआउट हुनुभएको छ अरू या फिर अरूलाई नकआउट गर्नुभएको छ?
अरूलाई चाहिँ नकआउट गराएको थिएँ। सो त्यो बेला चाहिँ वीर गणेशमान गेम थियो, आर्मी परेको थियो। सो अपोनेन्ट चाहिँ त्यतिखेर चाहिँ नकआउट गराएको थिएँ।
ए, अपोनेन्ट नै आर्मी हुनुहुन्थ्यो?
आर्मी थियो, आर्मी लेडिज थियो।
ए, कडा रहेछ त्यसो भए। तपाईँले चाहिँ आफूलाई मेन्टली ब्यालेन्स, मेन्टली प्रिपेयर कसरी गर्नुहुन्छ? लाइक किनकि लाइफमा अलिकति अप एन्ड डाउन्सहरू हुन्छ, रिसहरू उठिरहेको हुन्छ नि त। सो त्यसमा चाहिँ तपाईँले कसरी आफूलाई कन्ट्रोल गर्नु? किनकि अब तपाईँ बक्सर भएपछि, एउटा प्रोफेसनल बक्सर भएपछि कसरी जिस्काइदिँदाखेरि पनि त हात चल्ने हुन्छ नि त, फर्स्टमै हात जाने। सो त्यसलाई चाहिँ तपाईँले कसरी कन्ट्रोल गर्नुहुन्छ?
कन्ट्रोल गर्छु। अब जस ट्रेनिङ जस्तो हार्ड भइरहन्छ, सो कसैले के भन्दाखेरि पनि त्यो झनक्क रिस उठ्छ, तर पनि अनि एकछिन आफूलाई काम डाउन गर्छु, कुल गर्छु।
ए, अनि तपाईँको फ्रेन्ड साइकलमा चाहिँ अब नयाँ साथीहरू बनाउनु भएको छ होइन, अनि त्यसमा चाहिँ कोही साथीले तपाईँ अब बक्सर हुनुहुन्छ, तपाईँले यति धेरै गेमहरू खेल्यो भने चाहिँ उहाँहरूको रियाक्सन चाहिँ कस्तो हुन्छ?
पत्याउँदैन। फेस हेर्दाखेरि त क्युट फेस छ, लाइक सबैसँग हाँसेर बोल्छ, अनि हेर्दा त त्यस्तो छैन त भन्छ, तर त्यही फोटोज भिडियोहरू देखेपछि अब इन्स्टामा हुन्छ नि, फोटो भिडियोहरू देख्दाखेरि चाहिँ ओहो भन्ने हुन्छ।
तर भित्रभित्र चाहिँ के छ?
अनि त्यही
ए, अनि तपाईँलाई फ्यामिलीको सपोर्ट कतिको छ यसमा?
फ्यामिलीमा फर्स्टमा त बाबा र भाइले चाहिँ दिएको थिएन नै भनौँ, अनि मम्मीले चाहिँ दिनुभएको थियो, किन छोरी मान्छे हो सिक्नुपर्छ भनेर चाहिँ मम्मीले सपोर्ट गर्नुहुन्छ। लाइक स्टिल पनि अलिअलि चाहिँ अहिले गर्नु नै हुन्छ। जस
ए भनेपछि तपाईँले चाहिँ फर्स्टमा सेल्फ डिफेन्सको लागि सिक्न जानुभएको थियो, अनि पछि गेममा इन्ट्रेस्ट भएर तपाईँ गेमतिर जानुभयो।
गेम त्यही गेममा मैले ट्रेनिङ गर्दा गर्दै 3 महिनामा गेम खेलाइदिएको थिएँ डब्लुबिसी मैथाई। यसो खेले पनि एकदम राम्रो रिजल्ट आएको थियो।
ए, तपाईँको फर्स्ट गेममा पनि तपाईँलाई डर चाहिँ लागेन, गएर पिट दिने नै भयो?
त्यस्तो डर भन्ने नै थिएन कि। अब मभन्दा सिनियर परेको थियो। अब दाइले चाहिँ के भन्यो भन्दाखेरि गेम हेर कस्तो हुन्छ भनेको थियो। त्यतिखेर गेम हेर्न जाँदाखेरि त त्यो एकजना अपोनेन्ट लाइक त्यो सिनियरको चाहिँ एकदम राम्रो लागेको थियो, मलाई थाहा थिएन त्यही पर्छ भनेर, तर त्यसलाई पनि टक्कर चाहिँ दामी दिएको थियो।
ए, अनि तपाईँको ट्रेनिङ चाहिँ कस्तो खालको हुन्छ? लाइक किनकि हामीले चाहिँ अब बडी बिल्डिङ, पावर लिफ्टिङहरू मात्र देखिरहन्छ नि, तर हामीले चाहिँ तपाईँको यो बक्सिङहरू चाहिँ थाहा छैन। सो कस्तो हुन्छ तपाईँको ट्रेनिङ?
हाम्रोमा बडी पेलाउनु भन्ने कार्डियो।
कार्डियो भनेपछि तपाईँको होल बडी फिट हुनु पऱ्यो। सो तपाईँले चाहिँ अब बक्सिङमा चाहिँ तपाईँको हातहरू चल्छ होइन, धेरै हात र खुट्टाहरू होइन, अनि बाँकीको फिजिकल चाहिँ तपाईँले लाइक जिम नै गर्नुहुन्छ कि लाइक अरू अरू नै कुनै वर्कआउटहरू हुन्छ?
हात र खुट्टा। जिम त मैले पछि आएर, अगाडि त थिएन,
ए, भनेपछि टोटल्ली बक्सिङ मात्र।
बक्सिङ मात्रै हो, किक बक्सिङ।
अनि अब तपाईँले त गेममा जानुभएको छ, सो गेममा केही डाइटहरू फलो गर्नुपर्ने हुन्छ कि लाइक जे खाए पनि हुने टाइप्सको?
नर्मली त्यही चना, अन्डा, लाइक फ्रुट्सहरू, अनि अलिअलि त्यो हुन्छ नि लाइक ओट्स, मिल्क, त्यस्तै त्यस्तै हो नर्मल डाइट।
ए, एउटा गेम आउँदाखेरि तपाईँले कति खर्च पर्छ तपाईँको?
त्यो खर्च नै हेरेको छैन, त्यो घरमा जे जे पाएको त्यही चाहिँ।
ए, भनेपछि घरमा जे जे पाक्छ त्यति। अनि एसेसरिजहरू चाहिँ के के युज गर्नुहुन्छ बक्सिङको लागि?
त्यो गर्दैन।
लाइक बक्सिङ ग्लोभ्स अनि त्यो
त्यो बक्सिङ ग्लोभ्स भइहाल्यो, अनि ब्यान्डेज भइहाल्यो, अनि गमसिल भइहाल्यो, सो त्यति हो। अनि गोइङ त्यो गार्डहरू हुन्छ, लेग गार्ड, त्यति हो।
त्यति हो। ए, भनेपछि त्यसमा जुत्ता चाहिँ लगाइँदैन?
जुत्ता हाम्रोमा जुत्ता चाहिँ हुँदैन।
जुत्ता चाहिँ हुँदैन भनेपछि अरू सबै हुन्छ, जुत्ता चाहिँ। अनि अहिले चाहिँ अब मम्मी ड्याडीहरू सबै सपोर्ट गर्नुहुन्छ होला नि तपाईँको?
बाबा गर्नुहुन्न, मम्मी पनि अलिअलि बाबाले अब गाली गर्दाखेरि अब मम्मी चुप लाएर बस्नुहुन्छ।
बाबा गर्नुहुन्छ?
पहिला चाहिँ एकदम सपोर्ट गर्नुहुन्थ्यो, अहिले ठिक ठिकै भनौँ।
अनि लाइक बाबाको केही अर्को प्लान्सहरू थियो कि तपाईँलाई अब बक्सर होइन अर्कै बनाउने प्लान्सहरू हुनुहुन्थ्यो कि?
अब यस्तो छोरी मान्छे हो, लाइक बक्सिङमा जाँदाखेरि चाहिँ केही छैन, बरु पार्लरहरू सिक, ब्युटी पार्लरहरू सिक,
यस्तो त हामीलाई पनि हुन्छ, we also understand.
Nail आर्टहरू सिक, पछि काम लाग्छ भन्ने। अनि बक्सिङ सिकेर चाहिँ के गर्छौ, त्यस्तो यस्तो क्वेसनहरू चाहिँ आउँछ।
ए, तपाईँको बाबा पनि प्लेयर हुनुहुन्छ होइन?
प्लेयर हो, कराते प्लेयर हो। पहिला रङ्गशालामा खेल्नु पनि हुन्थ्यो, अनि सिकाउनु पनि हुन्थ्यो। अनि भाइ चाहिँ उसु प्लेयर हो।
ए, भनेपछि तपाईँ त प्लेयरकै फ्यामिलीबाट आउनुहुँदो रहेछ त, तपाईँलाई नै नखेल्नु भनेर रहेछ। यसमा तपाईँलाई दुःख लाग्छ कि अब बाबाले पनि केही अब नेपालबाट गुनासो, गेम्सहरूबाट गुनासो परेर यस्तो भएको कि भन्ने केही सोध्नु भएको छ बाबालाई?
त्यस्तै अब बाबा के भने कि अब हेर तँलाई भन्दा बरु मलाई थाहा छ, नसोध भन्नुहुन्छ क्या। के भने त्यसपछि साइलेन्ट।
साइलेन्ट हो, ओके। अनि तपाईँको यो रिसेन्टलीको गेममा चाहिँ तपाईँले कन्टिन्युसली तिनवटा गेम खेल्नु भयो भन्नुभयो होइन?
हजुर, खेलाएको थिएँ।
ओके। अनि तपाईँले अहिलेको युथलाई केही आफ्नो लाइक मेसेजहरू दिन चाहनुहुन्छ?
अब लेडिजहरूलाई चाहिँ सेल्फ डिफेन्स एकदम इम्पोर्टेन्ट छ अहिलेको लागि चाहिँ। सो मार्सल आर्ट्सहरू सिकेको एकदमै राम्रो, एकदम बेस्ट हो।
Martial art boxing.
Kick boxing, karate, like सबै, उसु सबै राम्रै हो। सो त्यसमा गएको एकदमै राम्रो, आफूलाई पनि राम्रो हुन्छ नि त, सेल्फ डिफेन्स एकदमै।
ए, भनेपछि त माहिर हुनुहुन्छ, उहाँसँग बचेर बस्नुपर्ने हुन्छ। So this much for today. अनि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब गरिदिनु होला and see on the next video.
गरिदिनु होला।
Thank you, thank you.
Bye bye.
Oh Sushant.